त्यो कविता थियो वसन्तको हरियाली प्रकृतिको रमझम, वसन्तको हरियाली प्रकृतिको रमझम, नेपालको नववर्ष तिमीलाई शुभकामना।
You are watching Lal Entertainment.
28 वर्ष अगाडिको चाहिँ कुरो हो। मैले यहाँ एक दुईवटा कविता छन् यहाँ। कविता चाहिँ अब मैले भने यो कार्यक्रम सुहाउँदो छैन, तथापि म सुनाउन गइरहेको छु। कविताको शीर्षक मैले राखेको छ स्वार्थ। अब यहाँहरूलाई लाग्छ स्वार्थ, वास्तवमा स्वार्थ भन्ने बित्तिकै अब अलिकति त्यसको नकारात्मक अर्थतिर लिइन्छ, तर स्वार्थको अर्थ सधैँ नकारात्मक हुँदैन। त्यो हिसाबले चाहिँ यो कविता लेखेको छु। र अर्को कुरो, यो कविता चाहिँ यो आफ्नो अलिकति पेसासँग पनि धेर थोर अलिकति यो मिल्छ। स्वार्थ सम्बन्ध, सम्बन्ध स्वार्थको हुन्छ हरेक जीवजातमा, सम्बन्ध स्वार्थको हुन्छ हरेक जीवजातमा, व्यक्ति छिमेक सङ्घ संस्था बीचमा, राष्ट्र बीचमा, व्यक्ति व्यक्ति पछि हेरौँ स्वार्थका रूप भिन्न छन्, अधिकार धन मान प्रतिष्ठा केही रूप हुन्। बौद्धिक शारीरिक मानसिक सुख सम्पदा भोग विलास भौतिक सम्पत्ति रूप स्वार्थका, राजनीतिकदेखि ती धेरै छन् स्वार्थ राष्ट्रका सुरक्षा संस्कृति जाति भाषा धार्मिक आर्थिक। शिक्षा स्वास्थ्य प्रविधि र व्यापार रोजगारीका, शिक्षा स्वास्थ्य प्रविधि र व्यापार रोजगारीका अवसरहरू हेरी देश सम्बन्ध जोड्दछ। छिमेकीसँग त्यो जस्तो सम्बन्ध हुन्छ व्यक्तिको, त्यस्तै नै हुन्छ सम्बन्ध छिमेकी राष्ट्र राष्ट्रको। लिने दिने कुनै चिज नभई सम्बन्ध हुन्न केही, लिने दिने कुनै चिज नभई सम्बन्ध हुन्न केही, यो धरतीमा बिना सित्ती पाइने चिज छैन केही। हाम्रो विज्ञानले भन्छ, हाम्रो विज्ञानले भन्छ पदार्थ रूप फेर्दछ, एउटा चिज लिए पश्चात अर्को केही दिनुपर्दछ। आफ्नो स्वार्थ भए मात्रै सम्बन्ध राख्न आउँछन्, आफ्नो स्वार्थ भए मात्रै सम्बन्ध राख्न आउँछन्, तिर्खाएकाहरू मात्रै पानीको लागि धाउँछन्। स्वार्थ पुरा भए काम सम्बन्ध बन्छ सुन्दर, स्वार्थ पुरा भए काम सम्बन्ध बन्छ सुन्दर, वृद्धासँग बिहा गर्न तन्नेरी हुन्छ तत्पर। बिना स्वार्थ मनुष्यले राख्दैन सम्बन्ध सुन, पति पत्नी पनि हुन्छन् विच्छेद स्वार्थ साधन। लिने दिने कुराबाटै सम्बन्ध हुन्छ निर्भर, सम्धिनी सम्धिको नाता सन्तान भए बन्दछ। एउटै मान्छे महाशत्रु कसैका लागि बन्दछ, एउटै मान्छे महाशत्रु कसैका लागि बन्दछ, त्यही मान्छे महामित्र अर्को भगवान भन्दछ। स्वार्थ सम्बन्धले गर्दा दृष्टिकोण विभाजित, स्वार्थकै लागि मान्छेले मान्छेको ज्यान मार्दछ। सन्तान सुखी सम्पन्न स्वार्थ आमा र बाबुको, सर्वे भवन्तु सुखिना स्वार्थ हो भगवानको। सन्तान सुखी सम्पन्न स्वार्थ आमा र बाबुको, सर्वे भवन्तु सुखिना स्वार्थ हो भगवानको। यो स्वार्थकै शीर्षकमा अर्को 2 नम्बरमा अर्को कविता छ। यो पनि मेरो अनुभवले, मैले काम गर्दाको अनुभवको आधारमै लेखेको हो। कसैका स्वार्थ आफ्नै छन् अस्तित्व पहिचानका, कसैका स्वार्थ आफ्नै छन् अस्तित्व पहिचानका, कसैका स्वार्थ भिन्नै छन् भोक रोग अभावका, कसैका स्वार्थ बेग्लै छन् उन्नति प्रगति सुख, कसैका स्वार्थ अर्कै छन् प्रभुत्व अधिनायक, कसैका स्वार्थ छुट्टै छन् तमासा हेर्न चाहने, कसैका स्वार्थ के जान्नु उल्का आतङ्क ल्याउने, कसैका स्वार्थ ती हुन्छन् अर्कालाई दबाउने, सधैँ आफू बलियो भई शक्तिशाली ठुलो हुने। कसैको दाउ त्यो हुन्छ तेल पानी खनिजमा, कसैले भाउ त्यो हेर्छ सस्तो सेवा र वस्तुमा, कसैको चाहना हुन्छ संस्कृति धर्म आदिमा, कसैको बाध्यता होला संस्कार भाषा जातिमा।
आफूभन्दा अरू कोही बलियो शक्तिशाली त्यो भएको देख्न चाहन्न। मान्छेको जात त्यही हो, सकेसम्म डर त्रास लोभ आशा चटाउँछ। केही सिप नलागेमा बलैले ड्याममा हान्दछ। आफ्नो स्वार्थ कताबाट पूर्ति हुन्छ दगुर्दछ, सोझै लड्न बुता छैन पछाडिबाट टोक्दछ। परिस्थितिहरू यस्ता पर्दछन् आखिरी अनि व्यक्ति, समाज, संस्था वा देशका बीचमा पनि। देश हेर्छ सधैँ आफ्नो राष्ट्रिय हितका कुरा, व्यक्ति, संस्था, समुदाय आफ्नै स्वार्थ हेर्दछ। चाहना, बाध्यता, स्वार्थ अनन्त छन् असीमित। चाहना, बाध्यता, स्वार्थबाटै सम्बन्ध बढ्दछ।
Thank you for watching. Please like, share and drop your feedback. For more videos like this, subscribe to our channel.